यस्तो साह्रो जाडो छ, आगो ताप्नु परेछ दिउँसो माछा पनि।
आमा ए ल। हेलो एन्ड नमस्ते साथीहरू, welcome to my another vlog. It's me Ashok. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी फेरि साथीहरूसँग पिकनिक, सानो पिकनिक जस्तोमा आएको छौँ। हामी चाहिँ हिँड्दै हिँड्दै आयौँ, केटाहरू आउँदैछ, सामानहरू लिन गएको छ बजारतिर होइन। ल केटाहरू पनि आइसक्यो होइन, केटाहरू पनि आइसक्यो होइन, देख्न सक्नुहुन्छ अटोमा आइसक्यो। अब हामी चाहिँ हाँस पनि छ, हामीलाई अहिले चाहिँ हाँस चाहिँ काटेर ल्याएको छैनौँ, हाँस चाहिँ यतै काट्ने हो। अब आगो सागो सल्काउने मस्त। अनि हाम्रो अनि लगेको छ हालखबर, किन लेट भयो?
एकदम ठिक छ। यो लेट भनेको यो यस्तो त्यो सामान यता खर्चा खुर्ची किन्दा किन्दै दिमाग खाइदियो त्यहीँ दोकान पसलले।
ए हो, हाम्रो केटाहरूले टक्क हाँस सास, ए ल यता टक्क हाँस सास यता मस्त।
त्यो पनि परेन नि त यहाँ त।
यो माछा हो, हामीले उतै काटेर ल्याएको होइन टक्क। केटाहरूले चाहिँ ब्ल्याक कोक ल्याएको छ गाइज है। हाम्रो चाहिँ अब यहाँ चुलो बनाउने कार्यक्रम हुँदैछ। त्यो चाहिँ हाम्रो दाइले चाहिँ पानी सानी ल्याउनु भइसक्यो होइन, दुःख दियौँ दाइलाई है।
कसम।
ल हाम्रो सामानहरू यहाँ राखेको छौँ। उता आगो पनि बलिसक्यो। अँ भाइ
यस्तो साह्रो जाडो छ, आगो ताप्नु परेछ दिउँसो माछा पनि।
आम्मा ए बरै
दिउँसो माछा पनि।
यस्तो
2081 साल 2 गते 29 गतेका दिन।
2081 साल अनि
2 गते 29 गते।
जाडो भएर आगो ताप्नु पऱ्यो।
ए भगवान्, त्यही भएर पसिना निस्क्यो भाइको। ए काम चाहिँ अलमोस्ट अब सबै चिजहरू निकालेर बसिसकेका छौँ हामी। माछा त बवाल धेरै छ त हौ, सकिन्छ खान यत्रो। अब यो सोल्टीको काट्ने पालो आयो होइन, काट्न सुरु भइसक्यो। त्यही भएछ टाउको त यता रहेछ, जिउ चाहिँ यता तातो छ कि छैन भनेर चेकिङ भइरहेछ। हाम्रो दिपेन्द्र सरले गर्नु भइरहेछ होइन। के छ ओइ, के छ? तातो छ, तातो छ,
छाउँ न, पानीमा डुबाउनु त हातको छाला जान्छ कि नै?
मुख धो हो क्या अझै। ल भत्काउने काम हुँदैछ गाइज, मस्त कटाइ हुँदैछ।
मैले जहिले पनि नि हाँसको चाहिँ मैले अहिलेसम्म नि मजाले निकाल्न सकेको छैन, सिकाइदिनु पऱ्यो कसरी यो निकाल्ने हो।
हाम्रो अनिललाई फोन नम्बर पनि भनिदेऊ न हजुर। ल यस्तो निकाल्नुपर्छ यहाँ, यता काटिराखन्। चाहिँ अब
पिट्यो होला त नि रातभरि।
टमाटर अनि यो प्याजहरू काट्ने काम हुँदैछ।
पाङ्रा
पाक्न सुरु भइसक्यो हाम्रो मछली।
माछा कति किलो थियो? थुप्रै छ त अनि।
हाम्रो चाहिँ मस्त मस्त लाएर हाम्रो फ्राई भइरहेछ होइन, तयार हुँदैछ।
नखानु गरेर चाहिँ केटाहरू।
लगभग लगभग भ्याइन लागिसकेको अवस्था। गर्मी त लास्टै गर्मी छ गाइज है, गर्मी चाहिँ दामी छ। यतातिर चाहिँ पाक्दैछ हाम्रो। यता साथीहरू यसो गफ गाफ होइन, चिसो चिसो खाने गरिरहेको छौँ हामी। ल केटा हो, ल आयो यता,
तँ कसरी धनी भएछ? तेरो दाइ धनी भएछ त।
ल मस्त केटा हो, हाम्रो माछा आइसक्यो।
तँ कसरी धनी भएछ? तँ अब हुन्छस्।
ल हामी केटाहरू टक्क
कागती काटेर त्यत्रो हो कागती। कागती हाल्न यार।
बसेर खाइरहेछौँ। उता दाइले चाहिँ एक्लै बनाउनु भएको छ।
ओहो के हो यत्रो? यतातिर पनि ट्रान्सफर हुनु।
दिपेन्द्र दाइले चाहिँ मस्त यसरी खानुहुन्छ।
घेडा जम्मै सर, घेडा पस्नु पर्यो क्या यार?
वा कस्तो छ दाइ? सुपर सुपर छ, बबाल बबाल। हाम्रो दिपेन्द्र सर के छ?
ठिक छ, माछा छ, माछा काँडा छ।
एकदम धेरै गर्मी भयो, आम्मामा दामी गर्मी। अनिल भाइले त पुरै बन्डी निकाल्यो। हामी चाहिँ खोलातिर नुहाउनलाई जाँदैछौँ। भन्न मात्र जङ्गलको छेउ हो, माछालाई एक रति हावा चलेको छैन। केटाहरू चाहिँ नुहाउन लागिसक्यो। अब केटाहरू मस्त नुहाएर ल केटाहरू दामी चाहिँ नुहाएर फर्किसक्यो। केटाहरू मस्त चिलमा छ होइन। अलि पानी चाहिँ अलिक तातो रहेछ क्या।
खोइ त मैले देखिनँ।
ल अब हाम्रो हाँसको मासु चाहिँ बन्न रेडी हुँदैछ। ल हाम्रो चाहिँ पाकिसकेको अवस्था छ, अब उतार्नु मात्र बाँकी छ है गाइज।
अनि कार्यक्रम सुरु भइसक्यो सबै। हाम्रो चाहिँ मस्त हाम्रो के भन्छ हाँसको करी भइसक्यो होइन। ओइ धेरै हेर्न सक्नुहुन्छ।
आज जसले खान्छ त्यसैले त्यसले भाँडा माझ्छ स्योर हो।
सुरज ह्याप्पी बर्थडे ल।
यसको पनि त हो नि, यसको
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
टुगेदरको।
ल गाइज, हामी चाहिँ खान लागेको, अब खाइन्छ। सो गाइज, हामी चाहिँ खाँदैछौँ होइन। तरकारी लास्ट पिरो भयो, पसिनै पसिना आयो होइन, ओठ पनि रातो भयो। केटाहरू त खाँदैछ, म जुठै हात छु होइन। सो गाइज, आजको भिडियो चाहिँ यहीँसम्मको हुन्छ भन्दै मेरो भिडियो चाहिँ यहीँ टुङ्ग्याउँछु। See you next vlog guys.